हेलो गुड मर्निङ सबैजनालाई, welcome back to my channel. सबैजना सन्चै राम्रै हुनुहुन्छ होला। हामी चाहिँ यस्तो पसिना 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 भइसकेछ हेर्नु। अनि धेरै दिनपछि फेरि पनि अर्को नयाँ भिडियो लिएर हजुरहरू सामु आइसकेकी छु। धेरै भयो अलि अस्वस्थ अस्वस्थ भएको भएर भिडियोहरू लिन नसकेको, त्यसमा चाहिँ एकदमै क्षमा प्रार्थी छु हैन। अनि साथीहरू अब चाहिँ म आज बिहानै उठिसकेँ, मेरो बिहानको कामहरू सबै सकिसकेँ। अब चाहिँ मैले पानी तताएर पिउँदैछु है, तातो पानी। आजको मौसम चाहिँ हल्का शीतल शीतलै छ, त्यति धेरै पानी परेन। यस्तो डर लाग्ने भयो हेर्नु बाहिर बिहान ए एकदमै गडाङ गुडुङ गडाङ गुडुङ भएर कस्तो भयो। मैले देखाउँछु है हजुरहरूलाई बाहिरको मौसम कस्तो छ आजको भनेर मैले देखाउँछु है। हेर्नु है, धेरै दिन भयो है भिडियो नगरेको। हेर्नु त कस्तो राम्रो मौसम भएछ यतातिर। मेरो यतातिर फुलहरू पनि टन्न भइसकेछ नि, कस्तो राम्रो भएछ फुलहरू पनि। ए हेर्नु त कस्तो राम्रो छ फुलहरू। यता मनी प्लान्ट पनि राम्रो भएछ, यता पनि मनी प्लान्टहरू राम्रो भएछ। ए यस्तो छ मेरो स्नेक प्लान्ट। अब चाहिँ मैले के के गर्छु भनेर हजुरहरूलाई देखाउँदै जान्छु है। अनि तातो पानी खाने है। यहाँ चाहिँ यस्तो हालत छ है। ओए नानु के गरेको, उठेर जाऊ जाऊ जाऊ, नुहाउनु जाऊ, नुहाउनु गइहाल, ल्याउ यो फोन ल्याउ, जाऊ। पानी तात्यो होला मेरो होइन, पानी तात्यो होला, म चाहिँ पानी पिउँछु। अँध्यारो छ क्या मेरो यो किचनको लाइट चाहिँ अलि डिम छ क्या, त्यही भएर अलि हुन्न। अनि मेरो कता गयो है मेरो पानी पिउने ठुलो गिलास छ क्या मेरो पानी पिउने, त्यही भएर यहाँ यो गिलासको एक गिलास पानी नपिई त मलाई हुन्न, त्यही भएर चाहिँ यो गिलासको एक गिलास पानी पिउन पर्ने हुन्छ। हेर्नु ठुलो नानी चाहिँ नुहाइ नुहाइ गरेर नि उता बसिसकिन्, सानो नानी चाहिँ नुहाउँदैछन्। देख्नुभयो एकैछिन बाहिर बस्दाखेरि यस्तो हुन्छ नि, जति बेला सुकै एसीमा बस्दाखेरि चिसो भएर आँखा यात्रा यात्रा हुन्छन्, यात्रा यात्रा। अब मैले यो गिलासको एक गिलास पानी पिएपछि बल्ल आनन्द हुन्छ। ठिक्कको भयो भनेको यो पानी पनि तातो हुन्छ कतिखेर। अहिले यसमै राखिदिउँ, बाई। यति खाऊ। मैले चाहिँ यो औषधि खानुपर्ने हुन्छ हेर्नु बिहानमा, यो ग्यास्ट्रिकको हो क्या। नुहाएर गर्मीमा डेली ननुहाई नहुने हेर्नु। नुहाएर छोरी चाहिँ आइसकिन्, सानी चाहिँ। जाऊ कपडा लगाऊ, जाऊ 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 छिटो। अब लौ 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 गइन्।
यति आउँछ, अरू होइन।
अरू सिक्न पर्यो नि, बिहान बिहान अरू अरू गानाको पनि सिक्न पर्यो। ह्याप्पी बर्थडेको बजाउ त, ह्याप्पी बर्थडेको बजाउ त।
हजुर।
गुड। यसरी बजाउनु। अब मैले त पानी पिइसकेँ, खाली गरिसकेँ गिलास होइन। अब चाहिँ मैले छतमा जान्छु। अब मेरो कुखुरा पनि छ के साथीहरू, माथि कुखुरा छ छतमा, कुखुरा चल्लालाई के छ त दानाहरू भनेर हेर्छु पहिला, अनि हजुरहरूलाई पनि देखाउँछु है मेरो कुखुराहरू कत्रा कत्रा भएछन् भनेर। सानो सानो देखाउँथेँ नि मैले हजुरहरूलाई, कुखुरा कत्रा भछन् मेरा, मैले हजुरहरूलाई देखाउँछु। अनि दानाहरू पनि के छ मैले हेर्छु। अनि आउँछु त मलाई हेर्नु है, जाम है सँगसँगै मसँग मेरा कुखुरा हेर्नलाई जाम है, कुखुरा हेर्न जाम है हामी चाहिँ। ए गर्मी कति हुने, त्यही भएर आज त ढोका पनि खुल्लै राखिदिएको के छतको। म चाहिँ छतमा अब आइसकेँ। हेर्नु है मेरा कुखुराहरू शीतलै छ जे होस्। ए ल हेर्नु, ए झार उम्रे छन् मरौटी, मरौटी बुटोलमा मरौटी हुन्छन् हौ साथीहरू धेरै जस्तो। ए भिन्डी पनि छ मेरो यहाँ, यहाँ भिन्डी फलेछ है। ल हेर्नु, यो चाहिँ कागतीको बुट्टा हो मेरो। ए यहाँ पनि स्नेक प्लान्ट कति राम्रो छ हेर्नु न। ए कागतीको बुट्टा चाहिँ जम्मा भयो, त्यहाँ तिते करेला छ। यता पनि भिन्डी छ है, झार उम्रेर यस्तो छ। यो झार चाहिँ कुखुरालाई हालिदिने हो कि, त्यही भएर उखालेर। ए यस्तो छ मेरो चाहिँ यहाँ छततिरको नजारा यस्तो छ। ए गमलामा करेला कर्कलोहरू छ। पोथी कता गयो आमामा, उयो कता गइस्? ए यहाँ छ पोथी, पोथी चाहिँ त्यहाँ छ, दाना चाहिँ रहेछ, पानी पनि छ, दाना पनि रहेछ। मेरो पोथी यहाँ छ। ए यस्तो भएको छ, च्याउ च्याउरो भयो, सानो छ। अब चाहिँ चल्ला देखाउँछु है मैले। मेरा चल्ला कत्रा भछन्, दाना छ कि छैन हेर्नु पर्यो। ल हेर्नु चल्ला फेरि यहाँ पनि दाना रहेछ। मेरा साना साना चल्ला देखाउँथेँ नि मैले, यत्र भछन् के, यत्र यत्र भछन्। खोर पनि सफा गर्ने भइसक्यो। यत्र भछन् भाले, लोकल हुन् मेरा लोकल, 10वटा छन्, 10वटा कस्ता राम्रा छन्। ल हेर्नु त साथीहरू मेरा कुखुरा। ओए खस्ला है, म फेरि छोप्न सक्दिनँ नि, थाहा होला नि। यहाँ पानी नि रहेछ अलिकता। ए यस्तो छ। तर यहाँ कुखुरा चल्ला देखाउँछु भनेर माथि गएको त हेर्नु साथीहरू, मेरो फोन त तातेर ठ्याक्कै केही देखाउनै दिएन, अलिअलि त देखाएँ, त्यसपछि त त्यत्तिकै भयो। हेर्नु न, दाना पानी हाल्दै अनि आएँ, दाना त रहेछ, पानी राख्दै अनि आएँ। अब चाहिँ मैले के गर्छु भने भात पकाउँछु, तरकारी बनाउँछु। भात यहाँ बसालिसकेँ, तरकारी चाहिँ के पकाउँछु मैले हजुरहरूलाई देखाउँछु है। फर्सी, आज चाहिँ मैले के बनाउँछु भन्दा फर्सी बनाउँछु, फर्सीको तरकारी बनाउँछु है त। फर्सीमा चाहिँ मैले साग मिसाएर बनाउँछु है, कस्तो मिठो लाग्छ क्या मलाई। साग मिसाएर बनाउँछु, दुई चारवटा आलु पनि मिक्स गरौँ कि भन्दैछु, सोच्दैछु। मैले यसमा यो ठ्याक्क काटकुट गरेर हजुरहरूलाई देखाउँछु है त। ल अब चाहिँ तरकारी काटेर पनि रेडी गरिसकेँ मैले चाहिँ। अब चाहिँ मैले धोएर हैन छ्याङ्ग पारेर अनि म यता पकाउनुतिर लाग्छु। अनि आलु अनि फर्सी काटेर पनि मैले रेडी गरिसकेँ। अब चाहिँ कराई बसालेँ हैन, कराई बसालेँ अनि मैले तेल राखेँ। अनि तेल चाहिँ अलि धेरै राखेको छु, भत्तै गयो के यसमा चाहिँ अलिक धेरै धेरै निस्कन्छ कि तेल, त्यही भएर अब चाहिँ मैले तेल निकाल्छु। थोरै धेरै भयो नि त, त्यही भएर थोरै तेल चाहिँ मैले निकाल्छु। अनि बाहिर हेर्नु न मैले कस्तो बाहिर यो नाली बनाउँदैछ, त्यही भएर एकदमै त्यो ड्रिल मेसिनको आवाज आयो के, त्यही भएर मैले चाहिँ भोइस रेकर्ड गर्नु परेको। अब चाहिँ मैले मेथी प्याज काट्दैछु। पहिला त तेल तात्न दिनु पर्यो, अनि त्यसपछि चाहिँ प्याज पनि राख्छु। यसमा चाहिँ प्याज पनि राख्नुपर्छ। अब चाहिँ मैले मेथी राखेँ फर्स्टमा। अझै पनि डिस्टर्ब त डिस्टर्बै छ हेर्नु। अब चाहिँ मैले यसमा जिरा पनि फुराउन लाएँ। मैले ठाडो ठाडो मसला मात्रै राख्छु के, अनि खुर्सानी पिसेको मसला चाहिँ राख्दिनँ मैले। अब खुर्सानी कालो भइसक्यो, रातो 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 खुर्सानी कालो भयो। अब चाहिँ प्याज राख्नु पर्यो।
प्याज राखेपछि एकछिन यसलाई फ्राई गर्नु पर्यो, ब्राउन ब्राउन कलर निकाल्नु पर्यो हैन। अनि त्यसपछि चाहिँ मैले ब्राउन कलर पनि भइसक्यो। अब मैले चाहिँ धोएर छक्क पारेर राखेको फर्सी मैले राख्न लाएँ, फर्सी अनि आलु हैन राखिसकेँ। अनि मैले चलाउँछु, चलाउने कस्तो मिठो हुन्छ हेर्नु। यसमा चाहिँ मैले साग पनि एड गरेको छु के, साग पनि एड गर्छु। मलाई चाहिँ मनपर्छ हैन, आफ्नो आफ्नो चोइस हो, तर मलाई चाहिँ एकदमै मनपर्छ। कस्तो राम्रो परेछ कि साग पनि हेर्नु है, मैले त्यहाँ राखेको छु पछि। अनि यसपछि चाहिँ चलाएँ। अनि फेरि मैले चलाउनु राख्दा राख्दै नुन पनि राखिहाल्छु कि मैले पहिल्यै, त्यस्तो भुट्न ओट्न लाग्दैन हरियो तरकारीहरूलाई। अनि बेसार राखेँ, अनि नुन राखेँ, अनि मैले थोरै मसला, गरम मसला जस्तो त्यो पनि राखेँ। त्यसको मलाई एकदमै खुसबु मनपर्ने भएको भएर अनि मैले चलाउँछु। त्यसपछि चाहिँ एकछिन ढाकेर राखेँ। अब ढाकेर पनि राखेँ, त्यसपछि फेरि निकालेर चलाएँ। मोबाइलको लाइट गयो, लाइन त गयो, यस्तो पनि अलिअलि बल्थ्यो बल्थ्यो, त्यही पनि गयो। अब चाहिँ मैले साग राख्छु यसमा होइन। अब यो साग कस्तो राम्रो छ, यस्तै कसैले बनाएर खानुभएको छैन भने खानु है, अलिकति कस्तो मिठो हुन्छ। मैले चाहिँ खाएको छु यो। लाइन गएर आपत मेरो तरकारी चाहिँ यस्तो भयो हेर्नु त, कति खाउ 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 लाग्यो। देख्नुभयो मेरो तरकारी कस्तो राम्रो भयो। यस्तै बनाएर खानु है सबैजनाले, कस्तो मिठो हुन्छ। तरकारी चाहिँ रेडी भयो। ल हेर्नु त कस्तो मिठो मिठो भयो। सबैजनाले यसरी बनाएर खानु है। यहाँ चाहिँ चटनी छ, खाऊ खाऊ,
Bye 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 bye. पिरो हुन्छ फेरि।
चटनी छ कि यहाँ यस्तो पिरो टिमुरको, अनि टिमुर, अनि फेरि यो के के को बियाहरू राखेर बनाउँछन् नि, हो त्यो वाला चटनी छ कि यो माइत
यस्तो पिरो,
हो।
कति
खाँदैन किन, आमाले दिनुभएको मलाई, माइत आमाले।
फुलेर।
कहाँ खाना भएको छैन, खाना पाकेर पनि खाना सुरु भयो हाम्रो।
भात अन्डा दिँदा
मैले चाहिँ दाल खान्न।
मलाई दाल मनपर्छ।
First bite. मिठो भएको न, खाना ढिलो भयो।
रिक्सा हिँड्ने बाहिर।
अहिले पानी पर्छ होला।
ल साथीहरू, खाना चाहिँ पसिनै पसिना भइ भइ सकियो। आजको भिडियो यति नै हुन्छ, धेरै लामो हुन्छ, फेरि छोटो छोटो भिडियो बनाऊँ। अनि भिडियोलाई यहीँ एन्ड गर्न चाहन्छु। मेरो भिडियो हेरेर लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.